ठाउँको सीसी क्यामेरा 1-1.5 महिना अगाडि चाहिँ बिग्रिएको भन्ने हामीले सुन्न आएको छ। 1.5 महिना अगाडि बिग्रिएको चाहिँ सीसी क्यामेरा अहिलेसम्म मर्मत नहुनुको अर्थ के? ल हेर्नुहोस् यहाँ भित्रको षड्यन्त्र। यो ग्रान्ड डिजाइन भनेको अहिले 1-2 महिना 2-4 महिनाको होइन कि जब रबि लामिछानेले भ्रष्ट र तस्करहरूको विरुद्धमा जब जिहाद छेड्न थाले, अभियान चलाउन थाले, अनि उनलाई चाहिँ फसाउने षड्यन्त्र स्वरूप गरिएको वर्षौंदेखिको खेल हो। सायद ठुलो ललिपप देखाएर माउन्टेन टेलिभिजनमा चाहिँ तान्ने कोसिस, बीचका दलालहरूले तान्ने कोसिस गरे जस्तो चाहिँ हाम्रो आशंका हो। आशंका गर्न पाइयो, ठोकुवा गरेर भन्न पाइएन, आशंका गर्न पाइयो। दुनियाँले दुनियाँ आशंका गरेका छन्। मान्छेले राम्रा कुराको लागि आशंका गर्न पाउनुपर्छ भने एउटा सही व्यक्तिको लागि को विरुद्धमा गरिएको विषयमा पनि आशंका गर्न पाउने हाम्रो अधिकार हो। त्यो भएको हुनाले यी तस्कर, भ्रष्ट र माफियाहरूले जुन चाहिँ खेल खेलेका छन्, अब यो रबि लामिछानेलाई सिद्ध्याउने, जसले गर्दा भ्रष्ट, तस्कर र माफियाहरूले अबको 100 वर्षसम्म रबि लामिछाने जस्ता साहसी व्यक्तिलाई फसाउन सकियो भने अबको 100 वर्षसम्म पनि कोही व्यक्तिले चाहिँ यो भ्रष्ट, तस्कर, दलालहरू, विकृत राजनीतिको विषयमा चाहिँ विषयवस्तु उठान गर्न आँट गर्दैन। यस्तो षड्यन्त्र रचेर, यस्तो ग्रान्ड डिजाइन बनाएर रबि लामिछानेलाई चाहिँ खुल्याउने षड्यन्त्र गरिएको छ।